नमस्ते दर्शकबिन, पवित्रा सिलाइ बुनाइमा तपाईहरुलाई फेरि स्वागत छ। मैले यो पार्ट 2 अब यो बर्डर त बनाइसकेको देखाएको छु, तपाईहरुलाई देखाइसके, हेरिदिनु होला कि माथि अब मैले 104 घर हालेको थिएँ। मैले यो पछाडिको भाग 120 नै त अलिकति डिजाइन पुगेन भने 21 थप्नु पर्यो भने म एक घर थप्छु, तर अहिले मैले यहाँ 104 छ भने अब 16 घर थप्ने छु साथीहरू। घर कसरी थप्छ त्यो हेर्नु होला। अनि त्यहीमा त्यसको पछि म डिजाइन हाल्ने देखाउने छु, हालेर देखाउने छु। अनि पार्ट 2 को भाग हेर्नु होला साथीहरू। 104 घर छ अलरेडी यहाँ। यसरी 2, अब यसलाई चाहिँ सरासर सिधै बुन्नुपर्छ है साथीहरू। 3 4 5, यो सुल्टा भागमा चाहिँ यो होलमा यसरी थपिदिनु, यसरी हालेर बढाइदिनुहोस्। कति भयो, एक घर बढेपछि 3 3 6, 6 घर भयो। यसरी त 7 8 9 10, यो घर बढाएँ मैले। 11 12 13 14 15 16 17 18 19 20, 20 21 22 29 30, 30 भयो साथी हो। तपाईहरुले कहाँ कहाँ बढाउनु पर्छ भनेर फेरि कमेन्ट गर्नु होला। तपाईहरुले दुई तिन काटा दुई तिन काटा बुनेर चाहिँ घर बढाउनु होला। अनि यो घर बढाउने कारण चाहिँ किन हो भने तल चाहिँ अलिकति सानो हुन्छ, माथि फुकेको हुन्छ, त्यस कारणले मैले घर बढाउँदैछु। अनि अगाडि चाहिँ पछाडि चाहिँ हामीले यो बढायो भने अब 120 या 21 हुन्छ टोटल लाएर, अनि त्यही भागा गर्ने हो। पछाडि हामीले मिलायो भने अगाडि पनि मिल्नु एकदम सरल आसानी हुन्छ साथी हो। त्यस कारणले यहाँनिर घर अब बुट्टाको लागि एक घर मिलेन भने पनि हामीले थप्दा मिल्छ। मैले 20 घर हाल्दैछु अहिले। अनि बुट्टा हाल्दाखेरि मिलेन भने त्यसमा थपौँला। त्यही भएर चाहिँ दुई तिन काटा, तिन काटा, चार काटा होस्तै 5 काटा हो त्यस्तो बुन्दै बिचबिचमा बढाउनु होला। पछाडिबाट बढाउँदा नि मिल्छ, अगाडिपट्टि बढाइसक्नु भन्ने छैन। पछाडिबाट यस्तो उल्टापट्टिबाट जाँदाखेरि बढाउँदा नि हुन्छ। यहाँनिर बढिसकेन भने दुई काटामै हामीले बढाइसक्नुपर्छ जे होस्। हेर्नु होला, 30 भयो, 31 32 33 34 35 36 37, यहाँ बढाउँदैछु 38 39 40 69 70। अनि यो सुल्टा भागमा चाहिँ बढाउनुहोस् है साथीहरू, 70 यो होलमा यसरी लाउनुहोस् है, यसरी 71 72 73 74 75 10 19 20, 120 घर एक काँटामै बढ्यो साथीहरू। 16 घर एक काँटामै बढ्यो, पछाडिबाट बढाउनु परेन र पनि ठिकै छ, केही हुँदैन। तपाईहरुले बिर्सिनु भयो भने यो पछाडि भागमा पनि बढाउँदा मिल्छ। अब म यसलाई सरासर उल्टै उल्टा लगेँ साथीहरू। हेर्नुहोस् साथी हो, मैले उल्टै उल्टै बनाइसकेँ। यसमा यो पछाडिको भागमा पाटामा को भाग, पछाडिको पाटा है साथी हो, याद गर्नु नि तपाईहरुले, पछाडिको भागको यो। अब मैले डिजाइन हाल्नु स्टार्ट गरेँ। यो घरलाई थुतेँ, पहिला पनि देखाएको छु तपाईहरुलाई मैले। 3 घर उल्टा यसरी बुने, 3 घर उल्टा बुन्यो। अनि यसरी नै 3 घर थुत्यो, 1 2 3 घर थुत्यो, 3 घर उल्टा, 1 2 3। थुत्नु पनि उल्टाबाटै हो, तर यी 1 2 3 उल्टैबाट थुत्ने हो। अनि 3 घर बुन्यो यसरी, 1 2 3, 3 घर बुने। अनि 1 2 3, 3 घर थुते, 1 2 3, स्लिप 3 बुने, 1 2 3 बुने।
अनि स्लिप गर्ने हो, 1 2 3 स्लिप। एकदम सजिलो छ साथीहरू, तपाईहरुलाई सजिलो होस् भनेर मैले सजिलो डिजाइन देखाएको छु। अनि 1 2 3, 3 घर बुने, 3 घर स्लिप, 1 2 3, 1 2 3, यसरी नै लानुपर्छ साथी हो। अब फेरि पछाडिपट्टि फर्किँदाखेरि पनि उल्टै उल्टा लग्यो, अनि फेरि यो 3 घर बुन्यो, 3 घर स्लिप, 3 घर बुन्यो, 3 घर स्लिप गर्दा गर्दै यो यस्तो यो भागलाई चाहिँ यो तिनवटा हुनुपर्छ, यस्तो खालको तिनवटा भएपछि मात्रै बल्ल मारिन्छ। मैले पहिला तपाईहरुलाई देखाइराखेको छु, मैले त्यति देखाउनु पर्छ जस्तो लाग्दैन तपाईहरुलाई, भए पनि देखाउँदैछु। यो लास्टमा 3 घर रहन्छ साथी हो, माउ घर छोडेर त्यसलाई पनि यसरी बुन्ने, अनि उतापट्टि फर्काएर धागो यसरी लगिदिनु, यस्तो हुँदै जान्छ। अनि अब सरासर उल्टै उल्टा घर थुत्यो, अनि यसरी नै उल्टै उल्टा बुन्दै लग्यो, यसरी उल्टै उल्टा सके साथी हो। यी मैले अघि तपाईहरुलाई भनिसकेको छु। यी अब मैले अघि थुतेको थिएँ सुरुमा, आफूतिर घर ल्यायो, यो 3 3 घरलाई यसरी बुनिदियो, यसरी बुन्यो, यो 3 घर स्लिप, 1 2 3, अनि यो 3 घर फेरि बुन्यो, 1 2 3, अनि स्लिप, 1 2 3, स्लिप, 1 2 3, 1 2 3, 1 2 3। तपाईहरुले यही डिजाइन हाल्नु भन्ने पनि छैन साथी हो, जुनै डिजाइन पनि हाल्नु सक्नुहुन्छ तपाईहरुले। यसै गरी स्लिप गर्यो, अनि यो 3 घर छ फेरि बुन्यो, 1 2 3 घर बुन्यो, अनि उतापट्टि धागो फर्काइदियो, यसरी बुनिदियो। अनि अब पछाडिपट्टि फेरि सरासर यस्तो हुन्छ है साथी, यस्तो भएर निस्किँदै गयो, स्लिप गरेको भाग चाहिँ यस्तो निस्किन्छ धागो। अझै अब 1 2 2 निस्किसक्यो, अझै एक खेप निस्क्यो, 3 भएपछि मात्रै बल्ल डिजाइन आउँछ त्यसमा चाहिँ। अब सरासर उल्टा उल्टै लगेँ। ए अब उल्टै उल्टा सक्यो साथी हो। यसरी अब यतापट्टि लगेँ, फेरि अघि नै बुनेको जस्तै हो। यो घर थुत्यो, 3 घर बुन्यो, 1 2 3, 3 घर बुन्यो, स्लिप गर्यो, 1 2 3, 3 घर बुन्यो, यसरी 3 घर स्लिप, 2 3, 3 घर बुन्यो, यसै गर्दै लानुपर्छ साथी हो। अब यो यसरी बुन्दै लगेपछि उतापट्टि उल्टा बनाएर ल्याएपछि यहाँ अब यतापट्टि फर्किँदाखेरि यो सुल्टापट्टि फर्किँदाखेरि यो भाग भएको मेरो सुल्टा हुन्छ, सुल्टापट्टि फर्किँदाखेरि अनि च्याप च्याप यो पुतली डिजाइन बन्छ, पुतली डिजाइनको यो डिजाइन चाहिँ, अनि त्यतिखेर बल्ल एउटा डिजाइन बन्छ साथी हो। यस्तै गर्दै लानुपर्छ, एकदम सजिलो छ। यो अब साथी हो, यो अन्तिममा आयो स्लिप, अनि फेरि 3 घर बुन्यो यसरी नै। अब उतापट्टिबाट उल्टा उल्टा लगेपछि यो स्लिप गरेको 1 2 3 घर अब च्याप्पै पारेर पुतली बनाउनु पर्छ यतापट्टि फर्किँदाखेरि। म अब सरासर उल्टै उल्टा जान्छु अनि पुतली बनाउने बेलामा देखाउने छु साथीहरूलाई, डिजाइन उठाउने बेलामा चाहिँ देखाउने छु। अब यो सरासर साथी हो, यो उल्टा पनि सकेँ मैले, तपाईहरुलाई एकदम बुझ्ने गरी बुझ्ने तरिकाले मैले सिकाउँदैछु।
अब यसमा अघि 3 घर उल्टा बुनेको थियो भने अब यसलाई यसै गरी थुत्नुहोस्, यसलाई सुल्टा लानुहोस्। यो उल्टालाई 1 2 3 घर उल्टाको ठाउँमा यसलाई सिम्पल सुल्टा बुनिदिनुहोस् अनि यसलाई पनि यसरी बुनिदिनुहोस्। रह्यो यो बिचको यो तिन घर, मैले यो 3 घर स्लिप गरेकोमा एक घर पनि सुल्टा बुनिदिएँ। यो स्लिप गरेको 3 घरमा यो यता रहन्छ, यो बिचको भाग छ यी। यस्तो गरेर मैले पहिला पनि देखाएको थिएँ तपाईँहरूलाई डिजाइन। यसरी लानुहोस्, यसरी यसरी। अनि यसलाई यस्तो गरिदिएपछि यी पुतली बनिन्छ। अनि अब यसलाई पनि यसरी बुनिदियो, 1 2 3 4 5 घर उल्टा हुन्छ, यो 5 घर सुल्टा हुन्छ। अनि यो 3 घर स्लिप भएकोमा यता एक घर रहन्छ, यो बिचको यो भागमा यो पुतली बन्छ यस्तो गरेर। अब यो भाग चाहिँ सुल्टै सुल्टा जान्छ है साथीहरू, यस्तो गरिदिने। अनि फेरि 5 घर सुल्टा, 1, यो अघि 3 घर उल्टा बुनेको त छँदैछ, अनि यता एक घर यता एक घर स्लिप गरेकोमा लाएर यो 2 घर अनि बिचको 3 घर गरेर यसलाई यो सुल्टा सिम्पल यसरी बुनिदिनुहोस्। 3 4 5। अनि यसलाई यो बिचकोलाई यसरी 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 लगिदिएपछि पुतली डिजाइन हुन्छ। अब यसलाई पनि 1 2 3 4, यो 5 स्लिप गरेको भएको यो 5, अनि यो स्लिप गरेको बिचको सेन्टर, अनि यता एक घर रहन्छ यसरी। 3 4 5 यसै गर्दै लानुपर्छ साथी हो। 1 2 3 4 5 यस्तो गर्दै आउँछ पुतली बनेर साथीहरू। कस्तो राम्रो डिजाइन बन्छ। 1 2 3 4 5 यसै गरी अब यो सेन्टरको छ, यस्तो गर्यो, यसलाई यसरी बुन्यो, अनि यस्तो गर्दै अनि यो लास्टकोलाई 1 2 3 4, यहाँ पनि 4 थियो, अनि यो माउ घर लाएर 5 थियो, अनि यो 5 यसरी। अनि अब सरासर उल्टा उल्टा बुन्यो। अनि अब यो डिजाइन हेर्नुहोस् साथीहरू, यहाँ मैले अगाडिपट्टिको भागमा दाहिनेपट्टिको भागको यो सँगै बोर्डर बनाइसकेको छु, अनि यो पनि बनाइसकेको छु। हेर्नुहोस् गोजी कसरी हाल्ने भनेर म तपाईँहरूलाई देखाउने छु। अनि यो बोर्डर सँगै बोर्डर हालेको छु, यी बटम घर पनि हालिसकेको छु। यो अब मैले तलको भाग चाहिँ देखाइसकेँ तपाईँहरूलाई यो। अनि अब कसरी मैले यहाँ पहिला 3 घर बुनेको थिएँ अनि स्लिप गरेको थिएँ। अब यो घर सक्यो, यो बुट्टा सक्यो। अब माथिल्लो बुट्टा आउँदाखेरि बल्ल डिजाइन मजाले देखिन्छ। अब पछाडिपट्टि मैले यो अर्को भागमा यसमा उल्टै उल्टा बनाएर लगेर यहाँनिर 3 घरको ठाउँमा 3 घर स्लिप गर्छु, 3 घर बुन्छु, 3 घर स्लिप गर्छु, त्यस्तो गर्दै लानेछु साथीहरू। त्यसै गरी तपाईँहरूलाई बुझ्ने तरिकाले मैले देखाउँदैछु। अब उल्टै उल्टा सरासर लग्यो। बोर्डर बनाइसकेँ उल्टै उल्टा। अब यतापट्टि फर्किँदा कसो गर्ने साथी हो, मैले अघि पनि भनिसकेँ, बुझ्ने साथीहरू त अघि बुझ्नु भइसक्यो होला। बिगिनर नयाँ सिक्ने साथीहरूलाई चाहिँ मैले एकदम ध्यान दिएर सिकाउँदैछु। यी अब यहाँ अघि 3 घर उल्टा थियो भने अब के गर्नुपर्छ अरे, अनि यहाँ स्लिप गरेको थिएँ, अब चाहिँ यहाँनिर स्लिप गर्छु मैले। यस्तो गर्यो, आफूतिर धागो लियो, एक घर मात्रै छ साथीहरू। यहाँ डिजाइन बुट्टा हाल्ने बेलामा एक घर मात्रै छ सुल्टा चाहिँ, अरू सबै उल्टै उल्टा हो। यसरी स्लिप 3 घर, यसरी 3 घर गरेँ। अनि यो पुतली भएको भाग यी छर्लक्कै देखिराख्नु भएको छ, 1 2 3 यसरी योलाई उल्टा बनाउनुपर्छ यसरी 1 2 3, अरू स्लिप यो बिचकोलाई 1 2 3। यो उल्टा उल्टा छ यहाँनिर, उल्टाको सिधालाई यो स्लिप गरिदिनुहोस्। अनि यो पुतली भएको भागलाई तिनटालाई बुनिदिनुहोस्, 1 2 3। यसै गर्दै गर्दै जाँदाखेरि डिजाइन बन्छ साथीहरू। अब यहाँनिर अघि पुतली बनेको थियो भने यो उल्टाको माथि पुतली बन्नु जान्छ, पुतली डिजाइन। तपाईहरुले पक्कै नै बुझ्नुभयो होला। हेर्नुहोस् साथी हो, यसै गरी नै बुन्दै जानुपर्छ। जबसम्म काखी काट्ने बेला हुँदैन तबसम्म यसरी बुन्दै जानुहोला। कि कसैले त कम्बर मुनि पनि मन पराउँछ लाउनुको लागि, कसैले कसैले कम्बरसम्म मन पराउँछ। त्यसै गरी आफ्नो आफ्नो इच्छा अनुसार बनाउनु होला साथीहरू। म चाहिँ काखी काट्नेसम्म यो बनाइसक्छु, यो डिजाइन, यो पार्ट 2 भाग यो डिजाइन देखाइसक्छु साथीहरू। बनाइसक्ने छु। अनि काखी काट्नेसम्म देखाउने छु कि काखी कसरी काट्छ। त्यहाँदेखि तपाईहरुलाई लम्बाइ यति यति लम्बाइ मेरो हिसाबले म बनाउँदैछु। यो चाहिँ मेरै लागि बनाउँदैछु यो स्वेटर। अनि यसमा कति इन्ची काखी भन्दा मुनि चाहिँ बनाउनु पर्ने रहेछ, कति इन्चीमा त्यहाँ पुगेपछि चाहिँ काखी काट्नु पर्ने रहेछ, म त्यो सबै डिटेल तपाईहरुलाई बनाउने देखाउने छु। यो अहिले पार्ट 2 सम्म चाहिँ म यसै गरी बनाउने लानेछु। माथि काखी तपाईले आफ्नो लागि बनाउनु हुँदैछ भने आफ्नो काखीमा पनि यसो लिएर नापेर बनाउनु सक्नुहुन्छ साथी हो। अरू म अहिले यति यति नै बनाउन चाहँदैछु, देखाउन चाहँदैछु कि अब अगाडि तपाईहरुलाई फेरि म देखाउनेछु पार्ट 2 भाग यहीँसम्म मैले अहिले देखाउनेछु साथीहरू। अनि मैले सिकाएको यो प्याटर्न पक्कै पनि बुझ्नुभयो होला साथी हो। पहिला पनि देखाएको थिएँ मैले, नयाँ नयाँ भ्युवर्सहरूलाई फेरि पनि देखाउन चाहेँ, मेरो साथी नयाँ नयाँ जुड्नु भएकोहरूलाई जो कस्तो लाग्छ साथी हो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाउ दिनुहोला मलाई। अनि नयाँ नयाँ साथीहरूले सब्सक्राइब गर्नुभएको छैन गरिदिनु होला, त्यसमा बेल बटन पनि थिचिदिनु होला, सेयर पनि पक्कै गरिदिनु होला। अब जाडो मौसम आउँदैछ, साथीहरूले सबैले बनाउन्, सिकुन्, जानुन्। अरू सबैलाई सेयर गर्यो भने आफन्त इष्टमित्रहरूलाई सेयर गर्यो भने उहाँहरूले पनि बनाउनुहुन्छ साथी हो। अनि म अहिले यसमै बिदा चाहन्छु। अर्को भिडियोमा फेरि पार्ट 3 मा भेटौँला साथी हो। अहिले म यस्तै बिदा चाहन्छु। हस्त नमस्कार, thank you.